नमस्ते साथीहरू, आज फेरि हामी नयाँ टपिक लिएर उपस्थित भएका छौँ। आजको टपिक चाहिँ तीन तहका सरकारबीच अन्तरसम्बन्ध र समन्वय। यो डिस्कसन सिरिजमा आज हामी विभिन्न तीन तहबीच अहिले जुन सङ्घीयताको सवालमा उठेका विषयहरू, द्वन्द्व त नभनौँ विवादका विषयहरू र चाहिँ तपाईँको अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू के छन्, अब इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन्, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, यो तीन तहबीचका विभिन्न तहबीच सरकारका तहहरूबीच आएका विवाद समाधानका लागि कस्ता कस्ता संयन्त्रहरू छन् तीबारे छलफल गर्नेछौँ। होपफुल्ली तपाईँहरूको केही जिज्ञासा भए यो पावर पोइन्ट भिडियो पश्चात तपाईँहरूले आफ्नो कमेन्ट बक्समा गएर लेखिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। सो तीन तहका सरकारको बीच कामको बाँडफाँड कसरी छ त भन्दा नेपालको संविधानको अनुसूचीमा 5, 6, 7, 8, 9 मा विभिन्न तहका सरकारको अधिकारको विषयमा, एकल र साझा अधिकारको विषयमा छलफल राखिएको छ, व्याख्या गरिएको छ। जस्तै अनुसूची 5 मा चाहिँ सङ्घको एकल अधिकार 35 वटा छ भनेको छ। त्यस्तै अनुसूची 6 मा चाहिँ प्रदेशको एकल अधिकार 21 वटा छ। त्यस्तै 7 मा सङ्घ प्रदेशको साझा अधिकार छ अनुसूची 7 मा 25 वटा छ। त्यस्तै अनुसूची 8 मा स्थानीय तहको एकल अधिकार 22 वटा छ। त्यस्तै अनुसूची 9 मा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको विषयमा रहेको छ र जहाँ 15 वटा कामहरू उल्लेख छ। यसरी चाहिँ तपाईँको सङ्घ प्रदेश स्थानीय तहको एकल र साझा अधिकारको विषयमा संविधानमै किटान भएको अवस्था छ। सो यो भइसकेपछि यसको कार्य विस्तृतीकरण, जुन नेपाल सरकारको कार्य विस्तृतीकरण छ, त्यो कार्य विस्तृतीकरण प्रतिवेदनमा चाहिँ यी सबैलाई माइन्युटली रूपमा यो 35 वटा, 21 वटा, 25 वटा, 22 वटा र 15 वटा कामहरूलाई ब्रेकडाउन गरेर कुन तहले कुन सरकार, कुन तहले कुन काम गर्ने भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा लेखिएको छ। सो तीन तहको कामबीचको बाँडफाँडमा चाहिँ के छ त भन्दा नेपालको संविधानको धारा 56 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन् भन्ने छ। र अवशिष्ट अधिकारहरू संविधानको अनुसूची 5 देखि 9 सम्म एकल तथा साझा अधिकारको सूची उल्लेख गरिएको छ। धारा 58 ले अवशिष्ट अधिकार केन्द्रमा सुरक्षित रहेको भने सुरक्षित गरेको छ, हैन। धारा 58 मा अनुसूची 5 देखि 9 सम्म एकल र साझा अधिकार छ र धारा 58 ले चाहिँ अवशिष्ट अधिकार रेसिडुअल पावर भनेको चाहिँ कतै पनि नतोकिएको अधिकार चाहिँ केन्द्रमा सुरक्षित गरेको छ। त्यस्तै कानुन बनाउने अधिकार धारा 57 बमोजिम सङ्घ प्रदेश स्थानीय तहले आफ्नो एकल अधिकारको क्षेत्रमा संविधानको सीमामा रही कानुन बनाउन सक्ने भन्ने कुराहरू उल्लेख गरिएको छ। यी मैले सामान्य व्याख्या मात्रै गरेको छु। यसलाई चाहिँ तपाईँहरूले अब इक्जाममा आइहाल्यो भने के के कुराहरू छ तीन तह बिचको कामको बाँडफाँडको बारेमा भन्ने कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। धारा 56, 57 र 58 मा यी कुराहरू उल्लेख गरिएको छ। र अब केही ब्रेन स्टर्मिङ गरौँ। म तपाईँहरूलाई एउटा क्वेसन दिन्छु र तपाईँहरूले यसलाई यो भिडियो हेर्दै गर्दाखेरि एकछिन पज गरेर, हैन, तपाईँहरूले आफ्नो नोटबुकमा केही टिपोट गर्नुहोस्। नेपालको संविधानमा सङ्घ प्रदेश स्थानीय तहका सरकारको एकल एवं साझा अधिकारको सूची तय गरिएको छ। साझा अधिकारको सूचीको कार्यान्वयनका लागि सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 जारी भइसकेको छ। तर व्यवहारमा सङ्घ प्रदेश स्थानीय सरकारले उपयोग गर्ने कतिपय अधिकारको विषयमा एउटै बुझाइ हुन नसक्दा यो विषय अदालतसम्म पुगेको छ। तिनै तहका सरकारले आफूलाई प्रदत्त अधिकार र समन्वय र सहकारिताको मर्म अनुरूप प्रयोग गर्न के कस्ता कानुनी प्रक्रियागत र सैद्धान्तिक अडचनहरू छन् भनेर क्वेसन छ। भनेपछि यो क्वेसन चाहिँ यो नमुना प्रश्नको रूपमा बुझ्नुहोस् र यो आइसकेको प्रश्न पनि हो, उपसचिव तहमा सोधेको प्रश्न हो। यस्तो खालको क्वेसन आयो भने कसरी डिल गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्छु र यो तपाईँहरूलाई 2 मिनटको ब्रेक दिन्छु। यो 2 मिनटको ब्रेकमा यो स्टप गरेर भिडियो तपाईँहरूले आफ्नो चाहिँ प्र्याक्टिस गर्नुहोस्। त्यसपछि हामी एन्सरतर्फ लाग्नेछौँ है। यो ब्रेन स्टर्मिङको पाटोमा चाहिँ तपाईँले 2 मिनट पज गरेर अथवा तपाईँले 2 मिनट रोकिएर आफूले चाहिँ केही प्र्याक्टिस पेपरमा लेख्न सक्नुहुन्छ, जसले गर्दा हाम्रो क्लास अझ बढी इन्टरेक्टिभ होस् भन्ने मेरो चाहना छ। सो यस्तो खालको क्वेसन आयो भने कसरी गर्ने त भन्ने कुराहरू चाहिँ हामी आज छलफल गर्छौँ। त्यसपछि हामी एन्सरमा पनि जान्छौँ। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामीले सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्ध कस्तो छ त भन्ने सवालमा बुझ्नुपर्ने हुन्छ। अब कतिपयलाई लाग्न सक्छ सङ्घ प्रदेश स्थानीय तह यस्तो सम्बन्ध हुन सक्छ हो भन्ने लाग्छ, हुन सक्छ हैन। के लाग्छ तपाईँलाई यो सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध, यो पिक्चर 1 भन्छु यसलाई मैले, पिक्चर 1 अनुसार हो त हैन?
यदि तपाईँको मनमा ए अनुसार सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्ध यस्तो हो भने चाहिँ यो चाहिँ गलत हो। हाम्रो संविधानको मजमुन सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्ध भनेको चाहिँ यस्तो परिकल्पना गरेका छैन, यो चाहिँ होइन। त्यस्तै तपाईँले अर्को पनि सोच्न सक्नुहुन्छ, कतिपय ठाउँमा यस्तो खालको अन्तर सम्बन्धको पिक्चर पनि देखाइया हुन्छ, सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धको सवालमा यस्तो कुराहरू देखाइया हुन्छ। भनेपछि यसमा चाहिँ के छ त भन्दा स्थानीय सङ्घ ठुलो आकारमा छ, प्रदेश सानो आकारमा छ, स्थानीय पनि सानो आकारमा छ। एक किसिमले हेर्दा त हो कि जस्तो पनि लाग्छ, तर के हो त भन्दा यसले सङ्घले आफूलाई प्रदेशलाई र स्थानीय तहलाई इन्गल्फ भनेको निलेको जस्तो देखिन्छ के, होइन? यस्तो त होइन। हाम्रो संविधानको परिकल्पना के हो भने सहकारिता, सहअस्तित्व र समन्वय भन्ने छ, होइन? त्यस कारणले यो पिक्चर पनि त्यति रिप्रेजेन्टेटिभ नहुन सक्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसो भए कस्तो हो त, यस्तो हो त भन्ने लाग्छ, होइन? कतिपयलाई लाग्छ होला यो फरक डिरेक्सनमा घुमिया छ त्यस कारणले होइन भन्ने लाग्न सक्छ, तर त्यो पनि होइन। के हो त भन्ने सवालमा चाहिँ यहाँ हेर्नुहोस्, यो सङ्घ प्रदेश स्थानीय तहको एकअर्कामा चाहिँ साइज पनि ठुलो छ, सङ्घ प्रदेश स्थानीय तह भनेर भन्ने छ, होइन? सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ तपाईँको के छ त भन्दा सङ्घ र प्रदेश चाहिँ एकअर्कामा इन्टरेक्टिभ छ, होइन? स्थानीय चाहिँ सङ्घ र प्रदेश चाहिँ जोडिया छैन भन्ने जस्तो हिसाबले हेर्दाखेरि यो पनि हो कि जस्तो जस्तो लाग्छ, तर के चाहिँ हो भने यो पनि होइन। एकअर्कामा हाम्रो अन्तर सम्बन्ध समन्वयको पाटो चाहिँ यसरी जोडिएको होइन। त्यस कारणले तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ पिक्चर क्लियर हुनुपर्छ, होइन? सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्ध समन्वयको कुराहरू के हुन् त भन्ने सवालमा चाहिँ एउटा रिप्रेजेन्टेटिभ पिक्चर चाहिँ हामी अहिले सेयर गर्छौँ, होइन? त्यसमा के भनेको छ त भन्दाखेरि सहकारिता, सहअस्तित्व र समन्वय, पारस्परिक सहयोग र प्रतिस्पर्धात्मक एकअर्का बीचको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वय जुन कुरालाई फोकस गरेको छ संविधानको धारा 232 मा, अनि पारस्परिक सहयोग र प्रतिस्पर्धात्मक भनेको छ, एकअर्कामा कोअपरेटिभ र कम्पिटिटिभ पनि हुन्छ भनेर भनेको छ। भनेपछि यी कुराहरूलाई रिप्रेजेन्टेसन हुने गरी एउटा चित्र बनाउनु पर्यो, होइन? त्यो कसरी त बनाउने भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस्, अब अनुसूची अनुसार चाहिँ 5 6 7 8 9 भन्ने अनुसार कामहरू 35 21 25 22 15 छ, 35 21 25 22 21 भनेपछि सङ्घको पनि अलि धेरै काम छ, प्रदेशको पनि अलि धेरै काम छ, सङ्घ र प्रदेशको साझा काम पनि 25वटा छ, स्थानीय तहको पनि 22वटा छ र सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार 15वटा छ। अब यसमा तपाईहरुलाई मैले नयाँ किसिमको मोडल अथवा नयाँ किसिमको पिक्चर चाहिँ तपाईहरुलाई सेयर गर्न चाहे, जुन पिक्चरसँग तपाई सहमत पनि हुन सक्नुहुन्छ, असहमत पनि हुन सक्नुहुन्छ। र हाम्रो क्लासको मकसद पनि के हो भने तपाई जति सक्दो क्रिटिकल हुने हो, हैन, आलोचनात्मक चेत भन्छ नि, त्यो आलोचनात्मक चेत विकास गर्ने हो। तपाईले कुनै पनि कुरालाई राइट रङ भन्ने भन्दा पनि त्यसमा यो कारणले यो राम्रो हो, यो कारणले चाहिँ यो गलत हो, अथवा यसमा चाहिँ यो सुधार गर्नुपर्छ भन्ने किसिमले तपाई आफैले जस्टिफिकेसन गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई ध्यानमा राख्दै मैले के भन्न चाहन्छु भने तपाईहरुलाई चाहिँ जति पनि क्वेसन एन्सर भनेको के हो भने तपाईले आफै नै लजिक दिने हो कि, हैन। त्यो कतिपय कुराहरू चाहिँ त्यो साइन्टिफिक मेथडबाट तपाईले लजिक दिन सक्नुहुन्छ, जसमा अरूलाई चित्त बुझ्न सक्छ, नबुझ्न सक्छ। तर तपाईको के हो भने मकसद तपाईले इक्जाममा जाँचका उत्तर पुस्तिका जाँच्ने मान्छेलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो, हैन। त्यो हिसाबले मैले एउटा मोडल प्रपोज गर्छु, हैन, 35 21 25 22 15 भनेर हेर्दाखेरि यो चाहिँ diamond model of federal relationship भनेर यसलाई नामाङ्कन गरिएको छ। यसमा के छ त भन्दा प्रोभिन्स लेभलको एउटा छुट्टै छ, फेडरल लेभलको छुट्टै छ र लोकल लेभलको छुट्टै छ, हैन। यो प्रोभिन्स लेभल, फेडरल लेभल र लोकल लेभलका कुराहरू छन् यहाँ। यी एकअर्कामा चाहिँ जोडिएर बसेका छन्, हैन, एकअर्कामा छुट्टिएका पनि छैनन्। एट एन आर्म्स लेन्थ भन्छ कि, यो अँगालो ठ्याक्क आफ्नो अँगालो वरिपरि भनेर चरप्प कसेर पनि राखेको छैन, तर फुत्किन पनि दिँदैन भन्ने किसिमको चाहिँ एउटा रिप्रेजेन्टेसन होस्, भिजुअल रिप्रेजेन्टेसन होस् भन्ने हिसाबले मैले पिक्चर तपाईँहरूलाई प्रपोज गरेँ। यसमा तपाईँ सहमत पनि हुन सक्नुहुन्छ, असहमत पनि हुन सक्नुहुन्छ, अथवा यसमा थप सुधार गरियो भने यो कुरा चाहिँ हुन्छ भन्ने लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। र इक्जाममा मलाई लाग्छ यो इक्जाममा म आफूले पनि यसलाई प्रयोग गरिसकेको अवस्था हुनाले यो चाहिँ कन्भिन्सिङ हो जस्तो लाग्छ मलाई। र यो तपाईँले कतै पनि पाउनुहुन्न यस्तो लिट्रेचर चाहिँ, यो diamond model of federal relationship भनेर चाहिँ तपाईँले अहिलेसम्म प्राप्त गर्नुभएको छैन, कहीँ प्राप्त गर्नुहुन्न। तपाईँले गुगल गर्नुभयो भने diamond model of federal relationship कहीँ पनि यो थ्योरी आइसकेको छैन। यसलाई चाहिँ हामीले के गरेको भने हामीले नेपालको कन्टेक्स्टलाई हेरेर, विभिन्न देशको कन्टेक्स्टलाई हेरेर नेपालको लागि माटो सुहाउँदो के हुन्छ त भन्ने हिसाबले चाहिँ यसलाई प्रपोज गरिएको हो।
यसमा तपाईहरुले थप सुधार पनि सुझावहरू पनि दिन सक्नुहुन्छ, सुधारका सुझावहरू कमेन्ट बक्समा गएर, which is be very helpful for me to improve this class हैन। मलाई चाहिँ अझ सुधार गर्न, यो मोडललाई नै सुधार गर्नलाई चाहिँ अझ सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। सो यसलाई चाहिँ के हो त भन्ने छुट्टा छुट्टै रूपमा नै हेर्न सकिन्छ, छुट्टा छुट्टै इन्टिटी हो। हेर्नुहोस्, प्रोभिन्स छ, फेडरल छ, लोकल लेभल छ, यिनीहरू छुट्टा छुट्टै सरकार भए हैन, तहगत सरकार भए, तर के छ भने यिनीहरू एकअर्कामा यसरी जोडिएर बसेका छन् हैन, जोडिएर बसेका छन्, यिनीहरू एकअर्कामा जोडिएर बसेका छन्, जसले गर्दाखेरि के छ त भन्दाखेरि एकअर्काबाट छुट्टिएका पनि छैनन्, एकअर्कामा चाहिँ तपाईँको फेरि ऊ पनि छैन, कम्पिटिसन पनि एकदम त्यो भनेर एकले अर्कालाई कन्ट्रोल गर्ने खालको किसिमको पनि छैन हैन। त्यो हिसाबले मैले राख्न चाहेँ। सो कसरी यस्तो भयो त भन्ने हिसाबमा हेर्दाखेरि फेडरल लेभल र प्रोभिन्स लेभलको, अब तपाईँलाई लाग्छ फेडरल र प्रोभिन्स लेभलको साझा अधिकार खोइ त, सङ्घीय र प्रदेश सरकारको साझा अधिकारको कुरा आयो भन्ने कुराहरू आछ हैन। त्यो हिसाबले गर्दा यो चाहिँ सङ्घीय र प्रदेश सरकारको साझा अधिकारका क्षेत्रहरू भए हैन, एकअर्कामा साझा बाँड्न मिल्ने कुराहरू चाहिँ यहाँ छन्। साझा अधिकार संविधानको अनुसूची 5, 6, 7 मा भएका कुराहरू चाहिँ यहाँ आए हैन। एउटा फेडरल भयो, प्रोभिन्स भयो यो पाटो, र फेडरल लेभल चाहिँ यो पाटो भयो, के अरे फेडरल र प्रोभिन्स लेभल चाहिँ यो भयो, सङ्घीय र प्रदेश सरकार बीचको साझा अधिकारको कुराहरू यहाँ आए। त्यस्तै चाहिँ तपाईँको के छ त भन्दाखेरि प्रोभिन्स र लोकल लेभल बीचको साझा अधिकारको कुराहरू पनि यहाँ छन्। कतिपय कुराहरू प्रोभिन्स र लोकल लेभलका कुराहरू पनि यहाँ जोडिन्छन्। यी कुराहरूलाई मैले राख्न चाहेँ। त्यस्तै फेडरल र लोकल लेभल बीचका कुराहरू पनि छन् यहाँ हैन। संविधानले 5, 6, 7, 8, 9 मा फेडरल र लोकल छुट्टै नराखे पनि सङ्घीय, प्रदेश र स्थानीय तहको साझा अधिकारको कुरा त राखेको छ 9 मा, अनि ती कुराहरू चाहिँ यहाँनिर देखिन्छ हैन। यी कुराहरू चाहिँ भयो, यी कुराहरू छन्। यो समग्र रूपमा हेर्दाखेरि फेडरल, प्रोभिन्स र लोकल लेभलको कुराहरू चाहिँ एकअर्कामा चाहिँ तपाईँको यसरी जोडिएर डायमन्ड सेपमा आयो क्या। डायमन्ड सेपमा आएको हुनाले मैले यसलाई चाहिँ diamond model of federal relationship भन्न चाहेँ। र यसमा चाहिँ के छ त भन्दाखेरि यो प्रोभिन्सको यो पाटो भयो, फेडरलको यो पाटो भयो, लोकल लेभलको यो पाटो भयो भन्ने कुराहरू छन्। त्यस कारणले यसमा के हो त भन्दाखेरि यो साइज पनि म्याटर्स गरिरहेछन् हैन। फेडरल र प्रोभिन्स लेभलको अलि कामहरू धेरै छ, लोकल लेभलको कम छ। तथापि हामीले लोकल लेभलको काम कम भए पनि कार्यविस्तृतीकरण जुन नेपाल सरकारको कार्यविस्तृतीकरण प्रतिवेदन छ त्यसमा चाहिँ लोकल लेभलको ह्युज रेस्पोन्सिबिलिटी भएको हुनाले सङ्ख्यामा धेरै उस भए पनि गुणात्मक रूपमा चाहिँ लोकल लेभलको काम बढी भएको हुनाले यसको साइजलाई चाहिँ यहाँ राखियो हैन। कतिपयलाई लाग्न सक्छ यो प्रोभिन्सलाई चाहिँ यता लोकल लेभलमा सिफ्ट गरिदियो भने चाहिँ मिल्ने रहेछ भन्ने लाग्छ होला, तर त्यो पनि होइन। कार्यविस्तृतीकरण प्रतिवेदन हेर्दाखेरि लोकल लेभलको सबैभन्दा बढी जिम्मेवारी देखिन्छ, त्यस कारणले यसलाई चाहिँ यता राखिया हो। फेडरल लेभलको नि एकदम चाहिँ तपाईँको हाई ह्युज रेस्पोन्सिबिलिटी छ र प्रोभिन्स लेभलको पनि रेस्पोन्सिबिलिटी भएको हुनाले यिनीहरूलाई एकअर्कामा कम्प्याक्ट बनाइराखेर यो एउटा डायमन्ड मोडल अफ रिलेसनसिप हैन, यो हिरा जस्तो हैन, हाम्रो सम्बन्ध चाहिँ हिरा जस्तो एकदम मजबुत हैन, एकदम मजबुत छ भन्ने देखाउनलाई पनि एउटा सिम्बोलिक हिसाबले पनि यो diamond model of federal relationship भनिएको। त्यस्तै यसको कामको उद्देश्य, साइजको उद्देश्य हिसाबले गर्दाखेरि पनि यसलाई चाहिँ यसरी बेटर रिप्रेजेन्टेसन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यसमा तपाईँहरू सहमत, असहमत, काट छाँट, यसमा चाहिँ तपाईँले अझ सुधारका कुराहरू पनि राख्न सक्नुहुन्छ। यसमा त्यस्तो केही छ भने तपाईँहरूले प्लिज सेयर हैन, तपाईँहरूले कमेन्ट गर्नुहोस् ताकि यो मोडललाई अझ राम्रो बनाउन सकियोस्, इक्जाममा अझ यसलाई चाहिँ जस्टिफाई गर्न सकियोस् हैन। इक्जाममा सबै अरूले बनाएका कुराहरू मात्रै किन, कहिलेकाहीँ तपाईँहरूले आफूले यो सहसचिव उपसचिव लेभलमा आफ्नै आइडियाहरू पनि सेयर गर्नुपर्ने हुनसक्छ, त्यो मौलिकपना डेभलप गर्ने सक्नु डेभलप गर्नुपर्ने हुनसक्छ हैन। त्यो भन्या हुन्छ नि इन्डिजिनिटी, मौलिकपना चाहिन्छ तपाईँको उत्तरमा भनिरहेको बेलामा चाहिँ तपाईँले यस्तो खालको कन्भिन्सिङ गर्न सक्ने क्यापासिटी पनि राख्नुपर्छ। यो उदाहरण मात्रै हो, तपाईँले अरू एन्सरहरूमा पनि यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। जस्ट तपाईँहरूलाई उदाहरणको रूपमा मैले मात्रै सेयर गर्न चाहेँ। यो किसिमको फेडरल रिलेसनसिपलाई चाहिँ तपाईँले इक्जाममा लेख्न सक्नुहुन्छ र यो प्रुभ पनि भइसकेको छ, यो कुरा हामीले इक्जाममा प्रयोग पनि गरिसकेका छौँ र यो कन्भिन्सिङ पनि छ र मलाई लाग्छ यो कुरामा म जोसुकैलाई पनि कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ। यो कारणले चाहिँ यस्तो बनाउँदा बेटर हुन्छ भन्ने हिसाबले। सो यी कुराहरूलाई चाहिँ तपाईँले अब इक्जाम पोइन्टमा यस्तै कुराहरू अरू कुनै आइडिया छ तपाईँहरूसँग, यस्तो आइडिया छ बेटर रिप्रेजेन्टेसन गर्न सक्छ, सङ्घ प्रदेश स्थानीय तहबिचको अन्तर सम्बन्ध र समन्वयलाई चाहिँ बेटर रिप्रेजेन्टेसन गर्न सक्छ भने प्लिज सेयर गर्नुहोला, म आभारी हुनेछु।
सो अब क्वेसनतिर लागौँ, जुन नमुना क्वेसन थियो नेपालको तहगत के अरे अघि आएको नेपालको संविधानले तीन तह बीचको सम्बन्ध र सहकारिता, सहअस्तित्व र समन्वयमा सिद्धान्तमा आधारित हुने परिकल्पना गरेको छ। त्यस्तै सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 ले पनि तिनै तह बीचमा पारस्परिक सहयोग हुने व्यवस्था गरेको छ। तर सङ्घीयता सम्बन्धी घटेका विगत र वर्तमानका केही घटनाक्रमले तीन तह बीच हुनुपर्ने संवैधानिक व्यवस्था अनुरूपको सम्बन्ध अपेक्षित नभएको सङ्केत गरेका छन्, हैन। तपाईले के भन्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ तपाईको सिम्पल कुराहरू छन् अनि धेरै कुराहरू छैनन्। यहाँ यसले के भनेको छ त, पहिला संविधानको कुराहरू गरेको छ, संविधानले तीन तह बीचको सम्बन्ध भनेको छ। त्यस्तै प्रदेश स्थानीय तह अन्तर समन्वय र अन्तर सम्बन्ध ऐनको कुरा गरेको छ। अनि यो प्रोब्लेमेटिक क्वेसन भएको, समस्यामूलक क्वेसन भएको हुनाले व्यवस्था छ तर अवस्था त्यस्तो छैन भनेर देखाउनु पर्ने हुन्छ। त्यो पनि फेरि तपाईँले भन्ने होइन अवस्था बिग्रिएको छ खतम छ भन्ने होइन कि यो केही प्रुफसहित तपाईँले के हो त, तपाईँको आधार के हो त भन्दा विगत र वर्तमानमा घटेका तीन तहबीचको हुनुपर्ने संवैधानिक व्यवस्था अनुरूपको सम्बन्ध अपेक्षित नभएको सङ्केत गरेका छन् है भनेर भन्नुपर्ने हुनसक्छ, होइन। यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ तपाईँले कुनै प्रतिवेदनको हवाला दिँदै सरकारी प्रतिवेदनहरू हुन सक्छन्, नेपाल सरकारका प्रतिवेदन हुन सक्छन्, कुनै इन्डिपेन्डेन्ट रिसर्च अर्गनाइजेसनले गरेका रिसर्चहरूका आधारमा चाहिँ तपाईँले यसलाई चाहिँ अलि रिइन्फोर्स गर्नुपर्ने हुन्छ, तपाईँको एन्सरलाई चाहिँ रिइन्फोर्स गर्नुपर्ने हुन्छ। हो यस्ता कुराहरूलाई चाहिँ तपाईँले टिपेर राख्नु पर्यो, नोट डाउन गर्नु पर्यो, कहाँनिर चाहिँ यो काम लाग्न सक्छ भन्ने हिसाबले नोट डाउन गर्नु पर्यो। र क्वेसन चाहिँ तपाईँको के थियो त भन्दा समस्यामूलक थियो। समस्यामूलक भएको हुनाले क्वेसनहरूलाई चाहिँ तपाईँले अब चाहिँ ग्याप एनालाइसिस गरेर चाहिँ टक्कै यति तीन वाक्यमा टुङ्गाइदिने, धेरै लेख्ने होइन, होइन। सो यसको मूल समस्या के हो त? अब जहिले पनि मैले भन्ने गरेको छु तपाईँहरूलाई, समस्यामूलक क्वेसन छ भने पहिला मूल समस्या भन्ने, अनि त्यसपछि बल्ल अरू सेकेन्डरी प्रब्लम्सहरू भन्ने, होइन। सहायक समस्याहरू के हुन्, मूल समस्या, सहायक समस्या। अनि त्यसले गर्दा के हुन्छ त, इक्जाममा पनि इक्जाम लेख्नलाई सजिलो हुन्छ। मूल समस्या लेख्नुहुन्छ, त्यसको समाधान लेख्नुहुन्छ, मूल समस्याको समाधान, अनि त्यसपछि सहायक समस्याहरू के छन् ती सहायक समस्याको समाधान पनि अर्गनाइज हिसाबले लेख्नुहुन्छ। भनेपछि यसको मूल समस्या भनेको सङ्घीयतामा तीन तहबीचको सम्बन्धमा गरिएको व्यवस्थाबारे साझा अवधारणा निर्माण नहुनु हो। हेर्नुहोस्, कमन अन्डरस्ट्यान्डिङ डेभलप गर्न नसकिएको भन्ने कुराहरूलाई हामीले मूल समस्याको रूपमा ल्याएको छौँ। जब समस्याको गहिराइसम्म पुगिन्न, समस्याको मूल समस्याको जडसम्म पुगिन्न, तबसम्म समाधान हुँदैन, होइन। डाक्टरले पनि औषधिको लेख्दाखेरि टाउको दुखेको भनेर औषधि दिनु होला, प्यारासिटामलहरू पेनकिलर दिनु होला, तर त्यो टाउको दुख्नुको कारण के हो त भनेर पत्ता नलगाएसम्म त्यो टाउको एकछिन दुख्न कम होला प्यारासिटामल खाएर, तर लङ टर्ममा सल्युसन हुँदैन। त्यस कारणले मूल जड मूल समस्यामा गएर मात्रै त्यसको समाधान गर्नुपर्छ। हाम्रो नेपालको कन्टेक्स्टमा के हो त भन्दाखेरि यो विषयमा चाहिँ सङ्घीयतामा तीन तहबीचको सम्बन्धमा गरिएको व्यवस्थाहरू साझा अवधारणा निर्माण नहुनु हो, होइन। प्रदेश सङ्घ माताहत नहुने तर स्थानीय सरकार आफू माताहत हुनुपर्ने भनी प्रदेशद्वारा विभिन्न समय समयमा माग गर्ने व्यवस्थालाई यसको एउटै मात्र उदाहरणको रूपमा लिन सकिन्छ भनेर तपाईँले उदाहरण पनि दिनु पर्यो, रिइन्फोर्स दिनु पर्यो क्या, होइन। के हो त भन्दा आफू चाहिँ सङ्घ माताहत नहुने तर स्थानीय सरकार आफू माताहत हुनुपर्ने भनेर विभिन्न समय समयमा आइरहेको छन् नि न्युजहरूमा, त्यो नै के हो त भन्दाखेरि कमन अन्डरस्ट्यान्डिङ निर्माण नहुनु हो कि हामी बिच साझा अवधारणा निर्माण नभएको अवस्थामा चाहिँ त्यस्तो समस्या आउन सक्छ, होइन। सङ्घ प्रदेश स्थानीय तह बिच स्थानीय सरकार भने फरक फरक गभर्मेन्ट हुन्, यिनीहरू बिच एक आपसमा सहकार्य, सहअस्तित्व र समन्वयको सम्बन्ध छ, तर एकअर्काबाट कन्ट्रोल्ड चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ, एकअर्काको मातहत चाहिँ होइन भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ पहिलो कुरा। सो के छन् त कानुनी प्रक्रियाका सैद्धान्तिक अडचनहरू क्वेसनले सोधे जस्तै भन्दा तिनै तहका सरकारले आफूलाई प्रदत्त अधिकार समन्वय र सहकारिताको मर्म अनुरूप प्रयोग गर्न नसक्नुको मुख्य कारण तिनै तहलाई प्रदत्त अधिकारको स्पष्ट किटान र विस्तृत कार्यविभाजन समयमै नगराउनुको परिणाम हो। यसको साथै न्याय बमोजिमका अडचनहरू रहेका छन्। समयमै कानुनी अडचन लेख्न सक्छ ठ्याक्क यसरी हेडलाइन। समयमै सङ्घीय निजामती सेवा ऐन लगायत प्रशासकीय सङ्घीयता सम्बन्धी अन्य ऐनहरू समयमै जारी नहुनु। कार्यविस्तृतीकरण 2063-73 भएका दोहोरोपना जस्तै शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारहरू विशेष गरी चारवटा टपिकमा चाहिँ एकदम दोहोरोपना छ। अझ म त यसमा तेह्रोपना भन्छु, ट्राइलेमा भन्छु, दोहोरोपना छ, हैन। त्यस्तै कर्मचारी सेवा सम्बन्धी कानुनी आधार सङ्घीयतामा निजामती सेवा ऐन जारी हुन सकेको छैन, हैन। सरकारी सेवा सञ्चालन सम्बन्धी राष्ट्रिय मापदण्ड नबन्दा प्रदेश स्थानीय तहले बनाएका कानुनहरूबीच तादाम्यता हुन सकेको छैन भन्ने कुराहरू चाहिँ यो कानुनी अडचनको रूपमा मैले राखेँ। अब त्यस्तै अर्को कानुनी अडचनको रूपमा राख्दाखेरि स्थानीय कर्मचारीले कर्मचारीको सेवा सञ्चालन सम्बन्धी स्थानीय तहले बनाएका कानुनका बढुवा र सुविधाका प्रावधानहरू लोकसेवा आयोगले बदर गरेको छ। साथै सङ्घीय कानुनको मापदण्ड विपरीत पनि देखिन्छन्। कार्यविस्तृतीकरणलाई कानुनी हैसियत दिई सबै तहका सरकारले कानुन बनाउँदा यसलाई आधार लिनुपर्ने व्यवस्था गर्न सकिएन भन्ने कुराहरू चाहिँ तपाईँको कानुनी अडचनको। अब प्रक्रियागत अडचन के छन् त? अन्तर सरकार परिषद, प्रदेश समन्वय परिषद लगायतका बैठकहरू समयमा नबस्नु, चरणबद्ध सङ्क्रमण योजनाको कमी। यो चाहिँ तपाईँको नेक्स्ट स्लाइडमा म सेयर गर्छु, नेक्स्ट टु स्लाइडमा के हो त यो चरणबद्ध सङ्क्रमणको योजनाको कमी भन्ने कुराहरू। राजनीतिक संयन्त्रको सुस्तता भयो प्रक्रियागत अडचनमा। अर्को सङ्घीयता सम्बन्धी मुद्दाहरूको राजनीतिक मध्यस्थता भन्दा पनि अदालती सक्रियतातर्फ बढी ध्यान केन्द्रित गरिनु। यो भने के हो त भन्दाखेरि जति पनि कुराहरू छन् सङ्घीयता सम्बन्धी राजनीतिक मध्यस्थताबाट टुङ्गाउनु पर्ने कुराहरू चाहिँ के छ भन्दा अदालती सक्रियतातर्फ बढी केन्द्रित भयो कि हैन। जे पनि लगेर अदालतमा हालिदिने, मुद्दा हालिदिने, मुद्दा दायर गर्ने, त्यसपछि त्यो राजनीतिक मध्यस्थताका आधारमा राजनीतिक छलफलका आधारमा गर्नुपर्ने थियो, त्यसलाई चाहिँ के भने अदालतको फैसलाबाट टुङ्गाउने प्रक्रियातर्फ बढी ध्यान केन्द्रित भएको हुनाले नि यो समस्या आइरहेको छ। तिनै तहका तहलाई योजना, बजेट र राजस्व परिचालन गर्ने अधिकार भए पनि प्रदेश स्थानीय तह सङ्घीय अनुदान र वित्तीय हस्तान्तरणमा बढी निर्भर छन्। यसले गर्दा नै अन्तर समन्वय सम्बन्धलाई अलि समस्या पुर्याइरहेको छ। राजस्व सम्भावना र क्षमताको उचित परिचालन हुन सकिरहेको छैन। प्रदेश स्थानीय तहले माथितिर मुख ताक्ने प्रवृत्ति कायमै छ। कतिपय स्थानीय तहले बजेट स्वीकृति नगरी विनियोजन ऐन र आर्थिक ऐन समेत नभई खर्च गर्ने र कर उठाउने गरेका छन्, जुन गैर संवैधानिक र गैर लोकतान्त्रिक हो। बजेट बनाउँदा स्रोतको अतिरञ्जित प्रक्षेपण गर्ने प्रवृत्तिले वार्षिक बजेट मोटाउने तर खर्च र कार्यान्वयन क्षमता कमजोर रहने गरेको छ। त्यस्तै सैद्धान्तिक अडचन के छ त भन्दा संविधानका अनुसूचीहरूमा तेह्रो जिम्मेवारी, कार्य जिम्मेवारी छ। ट्राइलेमा भनेको यो तेह्रो कार्य जिम्मेवारी भयो। राजनीतिक समाधानभन्दा न्यायिक समाधान उपयुक्त हुन्छ भन्ने अवधारणा अघि मैले भने जस्तै जुन कुरा राजनीतिक तवरबाट टुङ्गाउनु पर्ने थियो। फर इक्जाम्पल ए र बी भन्ने दुईटा के अरे ठाउँ छन्, त्यहाँ चाहिँ अब एले प्रदेशको राजधानी एमा राख्ने भन्छ, बीले प्रदेशको राजधानी बीमा राख्ने भन्छ। त्यसलाई चाहिँ के गर्न सकिन्थ्यो त भन्दा ती दुईटा बीच राजनीतिक सहमति राखेर जहाँनिर अधिकतम लाभ हुन्छ, जहाँका जनताले अथवा जहाँनिर सबैतिरका जनताले चाहिँ अधिकतम लाभ लिन सक्छौँ, त्यहाँको लागि नागरिकले अधिकतम लाभ लिन सक्छ, त्यस्तो ठाउँमा प्रदेशको राजधानी राख्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। तर दुवै बिचको लडाइँले गर्दाखेरि के भयो भन्दा त्यो अदालतमा गयो। अदालतले के भन्यो त, अब अदालतले त प्रमाण हेर्ने भयो, प्रमाणका आधारमा चाहिँ फलानुले जित्ने अथवा फलानुतर्फ पक्षमा फैसला गर्दैला, अनि एतिरको मार्कामा पर्ने अथवा बीतिरको मार्कामा पर्ने अवस्था हुनसक्छ होइन। यस्तो अवस्थामा के भन्दा राजनीतिक सुझबुझका साथ त्यस्तो समाधान उपयुक्त हुन सक्छ भन्ने कुराहरू भयो। केन्द्रीकृत मानसिकता भन्ने छ। उच्च नेतृत्वमा सत्तामा पुग्न साथ केन्द्रीकृत मानसिकता हाबी भएको छ। सार्वजनिक प्रशासनको उच्च तहबाट पनि अन्य तहका अधिकारी क्षेत्रको अतिक्रमण गर्ने मानसिकता र व्यवहारले थप मलजल गरेको छ। अधिकार हस्तान्तरणमा आलटाल। यी कुराहरू चाहिँ तपाईँको के भने नेपाल सरकारकै प्रतिवेदनहरू विभिन्न उसहरूमा महालेखा परीक्षकको प्रतिवेदनमा आएका कुराहरूलाई मैले राखिरहेको यसमा चाहिँ, र नेपाल सरकारकै विभिन्न आधिकारिक प्रतिवेदनहरूमा पनि यो कुराहरू उल्लेख भएको पाइन्छ। संवैधानिक प्रावधान र आफू कानुनको आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति पनि व्याप्त रहेको कारणले चाहिँ अन्तर सम्बन्धमा चाहिँ समस्या आएको छ भन्ने कुराहरू भयो। र अघि एउटा टपिक आएको थियो चरणबद्ध योजना सङ्क्रमणको योजना भन्ने छ, त्यो भने के हो त भन्ने कुराहरू चाहिँ मैले यहाँ ठ्याक्क राखेँ। एनालाइसिस गर्नुहोस्, विश्लेषण गर्नुहोस् भन्यो भने चाहिँ यस्तो खालको तपाईँले टपिकहरू पिक्चरहरू बनाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। सो चरणबद्ध सङ्क्रमणको योजना अनुसार विवाद समाधान गर्ने उपायहरू अवलम्बन गर्ने भनेको के हो त भन्दाखेरि जुनसुकै बेलामा चाहिँ अघि मैले दिएको उदाहरण जस्तै ए र बी दुईटा पक्ष विपक्ष भयो भने त्यस्तो अवस्थामा चरणबद्ध सङ्क्रमणको योजना भनेको के हो भन्दा पहिला चाहिँ ए र बी दुइटैलाई चाहिँ ट्रेनिङ, एजुकेसन एन्ड पोलिसिजबारे विस्तृत व्याख्या गर्ने होइन। प्रदेशको राजधानी भनेको यो हो, प्रदेशको राजधानी राख्ने ठाउँमा चाहिँ यस्तो गर्नुपर्छ, यो भयो भने यो फाइदा हुन्छ, यसो गरेर जान सकिन्छ भन्ने किसिमको चेतना दिनु पर्यो क्या। कुनै पनि विवादमा पहिला के हो भने त्यसबारे चेतना, प्रचार प्रसार, शिक्षा होइन, नीतिहरूबारे व्याख्या त्यसरी गरिसकेपछि त्यहाँबाट पनि भएन भने बल्ल एडभाइस एन्ड काउन्सिल। अनि त्यसपछि हामी के गर्छौँ त भन्दा विभिन्न फोरमहरू युज गरेर एडभाइस काउन्सिल होइन त्यसो गर्छौँ भनेको छलफल गर्छौँ, त्यसपछि सुझाव दिन्छौँ। त्यहाँबाट पनि भएन भने विवादका अन्य के अरे विकल्पहरू, अन्य विकल्पहरूमा जान्छौँ भने अल्टरनेटिभ डिस्प्युट सोल्युसन रिजोल्युसन भन्छ, विवादका अन्य उपायहरूमा जान्छौँ। त्यहाँबाट पनि समाधान भएन भने बल्ल लिटिगेसन अनि बल्ल कानुनी प्रक्रियामा जाने हो। हामी चाहिँ के गर्छौँ त भन्दा सिधै जम्प गरेर के गर्छौँ त भन्दाखेरि यहाँ सिधै यहाँबाट ट्रेनिङ एन्ड एजुकेसन पोलिसिजबाट सिधै यहाँबाट नगइकन सिधै लिटिगेसनमा गएर हामीले टुङ्गाइदिन्छौँ हैन। त्यसले गर्दा के हुन्छ त भन्दा पक्ष विपक्षमा जसले हारे पनि हैन, एउटाले हार्यो भने हार्ने मान्छे सधैँ असन्तुष्टि हुन्छ, हार्ने पक्ष सधैँ असन्तुष्ट हुन्छ भने जित्ने मान्छेले चाहिँ सधैँ खुसी भएको अवस्था हुन सक्छ। यसबाट चाहिँ म्याक्सिमम बेनिफिट नहुन सक्छ, जुन चाहिँ पोलिटिकल इस्यु हो। पोलिटिकल इस्युहरूमा चाहिँ यी कुराहरू चाहिँ फरक रूपले जानुपर्छ भन्ने कुराहरू चाहिँ यो एनालाइसिसमा चाहिँ तपाईँले अलिकति व्याख्या गर्न सक्नुहुन्छ। र इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ समाधानका उपायहरू के छन् त भन्दाखेरि यसको समाधानका लागि मुख्य रूपमा विषय क्षेत्रगत आधारमा छरिएर रहेका कानुनहरूको पुनरावलोकन गरी कार्य जिम्मेवारी स्पष्ट हुने गरी आवश्यकता अनुसार संशोधन, सुधार, खारेजी र पुनरावलोकन गर्ने, यसका साथै देहाय बमोजिम गर्ने भन्ने छ। सो तहगत सरकारका कानुन तर्जुमाका बखत संविधान अनुकूल भयो भएन भनी हेर्ने र सुझाव दिने संयन्त्र निर्माण गर्ने हैन। प्रदेशले स्थानीय तहले कानुन बनाउँदा संविधान अनुकूल भयो कि भएन भनेर एउटा छुट्टै संयन्त्र निर्माण गर्नु पर्यो, त्यसले हेर्नु पर्यो। त्यहाँबाट रेक्टिफाई भइसकेपछि मात्रै बल्ल सङ्घ र प्रदेश स्थानीय तह जताततै त्यो कानुन पास हुने अवस्था निर्माण गर्नु पर्यो। यो लुज फोरम जस्तो हुनु पर्यो। कानुन निर्माण गर्दा अवलम्बन गर्नुपर्ने आधारभूत सिद्धान्त, कानुनी ढाँचा, संवैधानिक सीमा, अन्तर्तह कानुनी पहलबारे पर्याप्त जानकारी आदान प्रदान गर्ने, कसबीच भन्दाखेरि सङ्घ प्रदेश स्थानीय तहबीच। विवाद समाधानका लागि राजनीतिक संयन्त्रको सक्रियताका साथै लुज फोरमको स्थापना गर्ने, सङ्घीय र प्रादेशिक तहमा संयन्त्रका निर्माण गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले समाधानका उपायहरू राख्न सक्नुहुन्छ। यो लुज फोरम भनेको के हो त भन्दाखेरि यो ट्र्याक टु डिप्लोमेसी जस्तै हो हैन। कहिलेकाहीँ फर्मल फोरमहरूले नमानिरहेको अवस्थामा लुज फोरम जो चाहिँ इन्फ्लुएन्सर हुन्छन्, पर्दा पछाडि बसेर पनि इन्फ्लुएन्स गर्न सक्छन्, त्यस्ता व्यक्तित्वहरूलाई हामीले युज गर्न सक्छौँ। समाजमा गण्यमान्य व्यक्तित्वहरू, सेलिब्रिटिजहरू अथवा त्यस्तै अन्य व्यक्तित्वहरूलाई चाहिँ हामीले प्रयोग गरेर त्यसलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ, विवाद समाधान गर्न सक्छौँ भन्ने कुराहरू भयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 सँग बाजिएका वा तादात्म्यता नमिलेका कानुनहरूको समयानुकूल संशोधन र सुधार गर्ने भन्ने कुराहरू पनि समाधानको रूपमा राख्न सक्नुहुन्छ। त्यस्तै अन्य समाधानका उपायहरूमा प्रशासनिक संहिताको हालसम्मको समीक्षा गरी बाँकी कामहरू समयमै सिलसिलाबद्ध रूपमा सहज ढङ्गले सम्पादन गर्न मार्गचित्र तर्जुमा गरी कार्यान्वयन गर्नुपर्दछ। संविधान अनुसार तहगत सरकारको अधिकार क्षेत्र र कार्य जिम्मेवारी अनुसार सङ्गठन संरचना, दरबन्दी, सङ्घीय इकाइहरूको सार्वजनिक प्रशासनका मुख्य आधार र मापदण्ड, कार्यप्रणाली, प्रशासनिक अन्तरसम्बन्ध र साझेदारी, सेवा प्रवाहका नवीनतम पद्धतिको अवलम्बन, ज्ञान व्यवस्थापन, हस्तान्तरण लगायत विषय क्षेत्रमा सुझावका लागि सरकार प्रमुख तहकै नेतृत्व प्रशासन सुधार आयोग गठन गरी सार्वजनिक प्रशासनमा सुधार गरिनुपर्छ। तिनै तहका सरकारको सरकारी सेवामा सेवा प्रवेश उमेर, समावेशिता, वृद्धि विकास, तलब आचरण जस्ता केही आधारभूत विषयमा एकरूपताका लागि राष्ट्रिय कर्मचारी नीति तर्जुमा र सङ्घीय निजामती सेवा ऐन निर्माण गरी चाँडोभन्दा चाँडो जारी गर्नुपर्दछ। सार्वजनिक प्रशासनलाई सङ्घीय प्रणालीप्रति आफ्नो परिवर्तित भूमिकाबारे अन्तर्बोध हुने गरी परिवर्तनको व्यवस्थापन गर्न सक्षम बनाउनुपर्छ। राज्यको पुनर्संरचनासँगै तीन तहका सरकारको भूमिकामा परिवर्तन भएको छ। यसअनुसार कर्मचारीको सिप, दक्षता विकास एवं रूपान्तरण जरुरी छ। सङ्घीयताको प्रशासनिक पाटो कसरी अघि बढेको छ भन्नेबारे विधायिकाले सरकारलाई जवाफदेही बनाउने, कार्यान्वयनको निगरानी गर्ने, समय समयमा सुझाव दिने र विचलनको अवस्थामा स्पष्टीकरण समेत लिने गरी सङ्घीय प्रणालीलाई लेखमा राख्नुपर्छ भन्ने कुराहरू सुधारको रूपमा तपाईँले राख्न सक्नुहुन्छ। यो अन्तरसम्बन्धका प्रमुख आधारहरू के हुन् भनेर कहिलेकाहीँ सोधिन सक्छ। यो कुराहरूलाई मैले धेरै सेयर गरिनँ, तपाईँहरूले यसलाई चाहिँ भिडियो पज गरेर यो राष्ट्रिय हितको संरक्षण, शान्तिपूर्ण सहअस्तित्व, अहस्तक्षेपको सिद्धान्त, त्यस्तै विवाद न्यूनीकरण, अविवादको सिद्धान्त, समानता र सामाजिक एकबद्धता कुराहरूलाई चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, थप अध्ययन स्वयं अध्ययन गर्न सक्नुहुन्छ। मैले जस्ट कन्टेन्टको हिसाबले तपाईँलाई चाहिँ सहयोग होस् भन्ने हिसाबले मैले राखेँ। यो क्वेसन सोधिन पनि सक्छ कहिलेकाहीँ अन्तर सम्बन्धका प्रमुख आधारहरू के के हुन् भनेर, त्यस्तो अवस्थामा यी कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै समन्वयका संयन्त्रहरू धेरैले पढेको विषय हो, बुझेकै विषय हो। सङ्घीय प्रदेश स्थानीय तहबीच समन्वयका संयन्त्रहरू के के छन् त भन्दा इन्टर प्रोभिन्सियल काउन्सिल भयो, एनएनएफ आरएफसी, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, जिल्ला समन्वय समितिहरू, न्यायिक समितिहरू छन् जुन स्थानीय तहमा विवाद समाधान गर्नका लागि न्यायिक समितिहरू छन्। यी चाहिँ के हुन् त भन्दा समन्वयका संयन्त्रहरू हुन् हैन। यो चाहिँ के भने लिगल फोरमहरू हुन् जसलाई चाहिँ संविधानले, ऐनले, कानुनले सबैले राम्रोसँग चिनेको पनि छ, परिभाषित पनि गरेको छ। अघि मैले भने जस्तो लुज फोरम भनेको के हो त, अब यो बाहेकका संयन्त्रहरू हुन् के। लुज फोरम भने जसलाई कानुनमा लेखिएको हुन्न, स्पष्ट लेखिया हुन्न, तर ती फोरमहरू चाहिँ एकदम हाइली इन्फ्लुएन्सियल हुन्छन्, पर्दा पछाडि बसेर धेरै तिनीहरूले गर्न सक्छन्, सेलिब्रिटी हुन सक्छन्। यस्तै टाइपको कुराहरू चाहिँ मैले त्यो अगाडि लुज फोरममा सेयर गरेँ। सो विकास र सेवा प्रवाहमा अन्तर सम्बन्ध के छ त भन्दा सङ्घीय सरकारले राष्ट्रिय योजना र मापदण्ड निर्माण गर्ने, प्रदेश र स्थानीय तहले समुदायको आवश्यकता र प्राथमिकता अनुसार योजना कार्यान्वयन गर्ने, प्रविधि हस्तान्तरण अनुसन्धान प्रबन्धनका लागि सहकार्य गर्ने, दात्री निकायसँगको साझेदारी मार्फत संयुक्त विकास कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू छ। अब स्थानीय तह बीचको सहकारिता र समन्वयका मुख्य पक्षहरू के हुन् त भन्ने कुराहरू चाहिँ यहाँ देखाइएको छ। यसलाई पनि तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ, कन्टेन्टको हिसाबले रिच होस् भन्ने हिसाबले यो भिडियोमा राखियो। मैले यसलाई अलिकति स्किप गरेँ, यसलाई चाहिँ तपाईँले आफूले पढ्न सक्नुहुन्छ। र एउटा केस स्टडीको रूपमा मैले तपाईँहरूलाई सेयर गरेँ। विक्रम सम्वत 2078 पौष 21 गतिको बुधबारमा नयाँ पत्रिकामा आएको यो एउटा चाहिँ तपाईँको कभर स्टोरीमा न्युज हो हैन। त्यो किन त भन्दा यस्ता विवादहरू धेरै आउँछन् हैन। यो विवादहरू के के छन् र विवादहरू कस्तो अवस्थामा रहेछन् भन्ने कुराहरू अघि मैले भने जति पनि राजनीतिक विवादका कुराहरू छन् ती चाहिँ के गरेर गएछन् भन्दा अदालतमा गएर अल्झिरहेको अवस्था छ। यसले एकतिर के हुन्छ भने अदालतमा मुद्दाको चापले गर्दाखेरि ती मुद्दाहरूले प्रायोरिटी नपाउन पनि सक्छन्। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अब पक्ष विपक्षमा पक्षलाई जिताउने कि विपक्षलाई जिताउने भन्ने कुराहरू भइहाल्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ राजनीतिक सुझबुझ पूर्ण गर्ने कुराहरू पनि पक्ष विपक्षमा जाँदाखेरि एकजनाले हार्ने एकजनाले जित्ने भएको हुनाले यसमा चाहिँ म्याक्सिमम चाहिँ तपाईँको वेलफेयर चाहिँ नहुन सक्छ भन्ने कुराहरू पनि यसमा प्रायः विश्वको इतिहासहरूले देखाइरहेको अवस्था छ। यी सबै के हुन् त भन्दा सर्वोच्च अदालतमा सङ्घ विरुद्ध प्रदेश 2 का मुद्दाहरू हुन्, त्यस्तै अरू पनि छन् होइन। सङ्घ र गण्डकी बीच काली गण्डकी विवादका कुराहरू छन्, अरू थुप्रै विवादहरू यसरी कानुनी लडाइँको उसमा प्रक्रियामा अदालतमा पुगेको अवस्था छ। यी कुराहरूलाई चाहिँ तपाईँले एज अ केस स्टडीको रूपमा मात्रै लिनुहोस्, यस्तो आउन सक्छ। यस्तै आधारमा चाहिँ तपाईँको लोकसेवाको आयोगको इक्जाममा चाहिँ क्वेसन सोध्न सक्ने भएको हुनाले यी कुराहरूलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला। यो उदाहरण दिन पनि सक्नुहुन्छ यस्ता उदाहरणहरू। हाम्रो संविधानले परिकल्पना गरेको छ। संविधानको धारा 234 अनुसार अन्तर प्रदेश परिषदको संरचनाको यो परिकल्पना गरेका छ। प्रधानमन्त्री अध्यक्ष रहने, नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री सदस्य, सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू सदस्य रहने गरी अन्तर प्रदेश परिषदको संरचनाहरू यसरी राखेको छ। त्यस्तै राष्ट्रिय समन्वय परिषदको गठन सम्बन्धी प्रावधान सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 को दफा 16 बमोजिम चाहिँ राष्ट्रिय समन्वय परिषदको सदस्यहरू र यसको संरचना यस्तो एक किसिमले राखेको छ। प्रधानमन्त्रीज्यू चाहिँ यसको अध्यक्ष हुनुहुन्छ, नेपाल सरकारका अर्थमन्त्री सदस्य, नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री सदस्य, नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सदस्य, प्रदेश सरकारका मुख्यमन्त्रीहरू सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता, निजले तोकेको सङ्घीय संसदको सदस्य, स्थानीय तहका प्रतिनिधिहरू, गाउँ कार्यपालिकाका अध्यक्ष वा उपाध्यक्ष, नगर कार्यपालिकाका प्रमुख वा उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख। समावेशी सिद्धान्त अनुसार प्रधानमन्त्रीले तोक्ने कम्तीमा 3 जना महिला प्रतिनिधित्व हुने गरी प्रत्येक प्रदेशबाट एक एकजना गरी 7 जना गरेर सदस्य, यसरी चाहिँ राष्ट्रिय समन्वय परिषदको एउटा स्ट्रक्चर हो। यसलाई कहिलेकाहीँ सोधिन सक्छ इक्जाममा। र प्रभावकारिता र विवाद समाधानका लागि संविधानको धारा 235 मा चाहिँ अन्तर सरकारी विवाद समाधानका लागि कानुन प्रावधान गरेका छ। सर्वोच्च अदालतबाट संवैधानिक विवाद समाधानका कुराहरू, संविधान सभा र प्रतिवेदन निर्देशन, विवाद समाधान प्रक्रिया अनि प्रभावकारिता मूल्याङ्कन, सेवा वितरण, बजेट कार्यान्वयन र जनअपेक्षा अनुसार कार्यान्वयन भनेर यसरी चाहिँ तपाईँको विवाद समाधानका कुराहरू राखेका छ। अब हामी इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन् त यस्तो विवाद समाधानमा भन्दै गर्दाखेरि मैले अस्ट्रेलियाको एउटा उदाहरण दिन चाहेँ, मुरे डार्लिङ बेसिन अथोरिटी। यो मुरे डार्लिङ बेसिन अथोरिटी भनेको चाहिँ मुरे डार्लिङ बेसिन भनेको त्यहाँ मुरे डार्लिङ एउटा रिभर छ, नदी छ, जुन चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो नदी प्रणाली हो, जसले कृषि, उद्योग, जनताको पानी आपूर्तिको सुनिश्चित गर्दछ। यो 20औं शताब्दीमा के भयो भने यसको चाहिँ ओभर एक्सट्राक्सन भएको, अति दोहन भयो हैन। मान्छेहरूले घर घरै पानी लाने, त्यसको चाहिँ कुनै साइन्टिफिक म्यानेजमेन्ट बिना नै त्यसलाई क्याप्चर गर्ने, जलस्रोतको सङ्कट पनि निम्तायो, जसले गर्दाखेरि दोहन भइसकेपछि अनि त्यसपछि सरकारले के गर्यो त भन्दा एमडिबिए को गठनले स्रोतहरूको उपयोगलाई सन्तुलित बनाउने प्रयास गर्यो। पानीको बाँडफाँडका विषयमा यी राज्यहरूबीच विवाद बढ्दै गएपछि सहमति र समन्वयका लागि एमडिबिए गठन गरियो। मुरे डार्लिङ बेसिन अस्ट्रेलियाको कृषि उत्पादनको 40 भन्दा बढी योगदान दिन्छ, जसले चाहिँ हैन कृषि उत्पादनको लागि चाहिँ 40% भन्दा बढी योगदान दिने रहेछ त्यो नदी प्रणालीले। यो प्रणालीकै रूपमा ल्याएको छन् यिनीहरूले, यो नदीलाई चाहिँ सहायक नदीहरू सबै मिसिएर चाहिँ यसको एउटा प्रणालीको रूपमा ल्याएको छ। एमडिबिएले पानीको सही व्यवस्थापनद्वारा कृषि, उद्योग, ग्रामीण क्षेत्रको दीर्घकालीन विकास सुनिश्चित गर्ने लक्ष्य राखेको थियो हैन। मुरे डार्लिङ बेसिन अथोरिटी गठन गर्दाखेरि चाहिँ के भएको थियो भन्दा त्यसको उद्देश्य के राखिएको थियो भन्दा, लक्ष्य के राखिएको थियो भन्दा यसको सही व्यवस्थापनद्वारा पानीको सही व्यवस्थापन, मुरे डार्लिङ बेसिन सिस्टमको चाहिँ सही व्यवस्थापनद्वारा कृषि 1, उद्योग 2, ग्रामीण क्षेत्रको दीर्घकालीन विकास सुनिश्चित गर्ने लक्ष्य राखिएको थियो हैन। अनि यो एमडिबिए कहिले स्थापना भयो त भन्दा 2007मा वाटर एक्ट 2007 अन्तर्गत स्थापना भएको। यो भनौँ न धेरै भएको छैन, यो चाहिँ तपाईँको 2007 भनेपछि अहिले 2024 भयो, 14 प्लस 3 गर्दा 17 वर्ष भयो। अब यस्तो विकसित राष्ट्रमा पनि चाहिँ तपाईँको जम्मा 14 वर्ष भएको छ यस्तो अथोरिटीहरू गठन भएको हैन। यसको मुख्य उद्देश्य भनेको मुरे डार्लिङ बेसिनका जलस्रोतहरूको दिगो व्यवस्थापन हो। मुख्य कार्य भनेको यसको चाहिँ जलवायु परिवर्तन, सुक्खा र स्रोतको दहनबाट प्रभावित क्षेत्रको पुनर्स्थापना र व्यवस्थापन। अस्ट्रेलियाको सबैभन्दा ठुलो नदी प्रणाली, यसका 5 राज्यहरू New South Wales, Victoria, Queensland, South Australia, Australian Capital Territory भनेको राजधानी भयो क्यानबेरा जहाँ छ त्यहीँनिरको यो क्यापिटल टेरिटोरी भयो। यो 5वटा राज्यहरूलाई नै यसले चाहिँ छोएर जाने रहेछ, हेर्नुहोस् है, सबैतिर बगेको छ। कृषि, उद्योग र जनताको पानीको आपूर्ति गर्ने महत्त्वपूर्ण यो सिस्टमको रूपमा, प्रणालीको रूपमा चाहिँ यसलाई चाहिँ विकास गरिएको छ। यो पिक्चरमा हेर्न सक्नुहुन्छ, यो मुरे डार्लिङ बेसिनको यो पिक्चर हो। बेसिन हेर्नुभयो भने यति ठाउँमा फैलिएको छ, 5वटा राज्यमा फैलिएको छ यो हैन। भिक्टोरियादेखि लिएर साउथ अस्ट्रेलियादेखि लिएर अस्ट्रेलियन क्यापिटल टेरिटोरीदेखि लिएर चाहिँ तपाईँको न्यू साउथ वेल्स लगाएर क्विन्सल्यान्डसम्म फैलिएको अवस्था छ। यो बेसिनको उसमा हेर्नुभयो भने जस्तै यहाँ यो more than 1 million square kilometers हैन, 1 मिलियन स्क्वायर किलोमिटरभन्दा अझ बढी फैलिएको छ। 2.2 मिलियन भनेको करिब 22 लाख मान्छेहरूको यो बसोबास गर्ने थलोको रूपमा छ यो मुरे डार्लिङ बेसिन यो नदीको वरिपरि। अनि त्यसपछि चाहिँ तपाईँको 77,000 kilometers of rivers including of 4 of Australia's longest हैन, 4वटा चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुला नदीहरू छन् भने 77,000 किलोमिटर चाहिँ यो नदीले मात्रै यसले चाहिँ ओगटेको छ भन्ने कुराहरू छन्। यी कुराहरू छन्। 30,000 भन्दा बढी चाहिँ यो सिमसार क्षेत्रहरू, 16 इन्टरनेसनली रिकग्नाइज भनेको चाहिँ 16वटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै परिचित भएका कुराहरू छन् हैन। अनि त्यसपछि Australia largest river red gum forest भनेर 66,000 हेक्टर जमिन चाहिँ यो नदीको वरिपरि रहेका छन्। यी कुराहरू चाहिँ तपाईँको यहाँ दिएको पनि छ, तपाईँहरूले अझ डिटेल यसलाई गुगल गरेर अझ पढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मोरलेस यो तपाईँको जानकारीको लागि मात्रै हो, किनभने यो यसरी हेर्नुभयो भने तपाईँलाई चाहिँ इक्जाममा लेख्नलाई सजिलो हुन्छ हैन। 22 लाख मान्छेको आबादी रहेको ठाउँमा त्यस्तै चाहिँ तपाईँको 77,000 किलोमिटर चाहिँ यो रिभरहरू, यो नदीहरू बगेको ठाउँमा चाहिँ यस्तो विवाद त पक्कै पनि आउँछ हैन। मान्छेहरू 22 लाख मान्छे बसिरहेछन्, उनीहरूले चाहिँ यसलाई चाहिँ जसरी हुन्छ आफ्नै अथवा विभिन्न राज्यले आफ्नोतिर चाहिँ यसलाई प्रयोग गर्न सक्छन्। यो भोलिको दिनमा चाहिँ यस्तो समस्याहरू आउन सक्छन् भन्ने हिसाबले यो मुरे डार्लिङ बेसिन अथोरिटी चाहिँ स्थापना गरिएको थियो। त्यसले अहिले के गरिरहेको छ त भन्दा एकदम राम्रोसँग कृषि, उद्योग, ग्रामीण जनजीवनलाई चाहिँ राम्रोसँग म्यानेज गरेर अहिले बेस्ट इक्जाम्पल बनेको छ विश्वमै चाहिँ। तपाईँको यो अन्तर सम्बन्ध, प्रदेश प्रदेशबीचको अन्तर सम्बन्ध र विवाद समाधानका लागि मुरे डार्लिङ बेसिन अथोरिटी चाहिँ एउटा नमुना उदाहरणको रूपमा प्रस्तुत गरिन्छ। भले यसमा केही समस्याहरू पनि छन्, अझै ती समस्याहरू छन्, तथापि यो एउटा इन्डिपेन्डेन्ट अथोरिटीको रूपमा होइन, त्यहाँ चाहिँ सिइओ हुन्छ, बोर्ड अफ मेम्बर्सहरू हुन्छन्, यो चाहिँ एउटा छुट्टै स्वायत्त निकाय जस्तो बनाएर यसको अथोरिटी चाहिँ गभर्मेन्टले पनि यसलाई चाहिँ रिफरेन्सको रूपमा लिएर यसलाई चाहिँ बाध्यकारी भएर लागू गर्नुपर्ने अवस्था हुन्छ भनेपछि यसरी चाहिँ तपाईँको समाधान गरिएछ। राजनीतिक सुझबुझपूर्ण निर्णय लिएर यसलाई चाहिँ न कि एउटा भनौँ न अदालती प्रक्रियातर्फ नलगिकन एउटा Murray Darling Basin Authority MDBA भनेर एउटा अथोरिटी नै क्रिएट गरेर चाहिँ यसरी अन्तर सम्बन्ध, अन्तर्विवादका कुराहरू चाहिँ समाधान गर्ने प्रयास गरिएको छ। सो ओभरअल के हो त भन्दाखेरि सङ्घ तहबिचको अब निष्कर्ष लेख्ने कुराहरूमा चाहिँ तपाईँलाई मैले भनिसकेको छु। एउटा वाक्यले चाहिँ माथिको समराइज गर्छ र अर्कोले चाहिँ तपाईँको के भन्छ वे फरवर्ड दिन्छ। सङ्घीय तहबिचको विवाद र द्वन्द्व समाधानका लागि कानुनी र प्रक्रियाका समस्याहरूमा रहेको अडचनका साथै अवधारणागत कमजोरीहरू हेर्नुहोस् है, अवधारणागत कमजोरीहरू प्रमुख कारक तत्त्वको रूपमा रहेका छन् होइन। हामीले भन्यौँ पनि अघि प्रमुख कारक तत्त्वको रूपमा भनेर अवधारणा के अरे साझा अवधारणा निर्माण हुन नसक्नु भनेका थियौँ। तहगत कार्य जिम्मेवारी, खर्च अधिकार र राजस्व क्षेत्राधिकारको बाँडफाँड, वितरण र पुनर्वितरणका विषयमा साझा अवधारणा निर्माण गर्न, हैन, साझा अवधारणा कमन अन्डरस्ट्यान्डिङ निर्माण गर्न चाहिँ राजनीतिक संयन्त्रको प्रयोग गर्दै, राजनीतिक संयन्त्रको प्रयोग गर्दै सरकारवालाहरूबीच निरन्तर संवाद र छलफल मार्फत विवाद समाधान गर्नुको विकल्प छैन भनेर चाहिँ तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ तपाईँले दिने भनेको के हो त भन्दा यस्तो कुराहरू चाहिँ रिइन्फोर्स गर्ने क्या, विकल्प छैन, हैन, यो गर्नुको विकल्प छैन, यसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो स्टेटमेन्टलाई चाहिँ अझ रिइन्फोर्स गर्नुभएको छ भन्ने कुराहरू छ यसमा, हैन। सो यति हेर्दै गर्दाखेरि अब कति धेरैले बुझ्नु भएको छ सहकार्य, सहअस्तित्व र समन्वय हुन्छ, पारस्परिक सहयोग हुन्छ सङ्घ प्रदेश स्थानीय तहबीच भन्नुहुन्छ। तर सहकार्य किन गर्ने, सहअस्तित्व किन गर्ने र समन्वय किन गर्ने भन्ने कुराहरू चाहिँ हामीले कमैले खोतलिराखेका हुन्छौँ। त्यस कारणले आज म त्यो तपाईँहरूलाई सेयर गर्छु। तपाईँले इक्जाममा यो कुराहरू पनि लेख्नुपर्ने हुन्छ। हामी सबैले घोकेका छौँ, कण्ठ गरेका छौँ, सहकार्य, सहअस्तित्व र समन्वय भनेका छौँ, 3C भनेका छौँ। तर why 3C, why 3 स, होइन, तिनवटा स किन हो त? सहकार्य, सहअस्तित्व र समन्वय के का लागि हो त? पारस्परिक सहयोग त एक किसिमले भइहाल्यो यी सबै कुराहरूको लागि, तर सहकार्य, सहअस्तित्व र समन्वय संविधानमा भएका तिनवटा वर्डको मकसद मजमुन के थियो त, यसको परिकल्पना के थियो त भन्ने कुराहरूमा हामीले कमैले खोतलेका छौँ। हो, यस्तो कुराहरूलाई चाहिँ तपाईँले अरू टपिकमा पनि हेर्दै जानुपर्ने हुन्छ, अरू सब्जेक्टमा पनि, अरू विषयहरूमा पनि तपाईँले यसरी अलि गहिरिएर खोतलेर त्यसको रिजन थाहा पाउनुभयो भने इक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँको इक्जाम अरूको भन्दा बेस्ट हुनसक्छ, अरूको भन्दा युनिक हुनसक्छ, अरूको भन्दा स्पेसल हुनसक्छ, जो चाहिँ प्रतिस्पर्धात्मक परीक्षामा चाहिँ अगाडि आउन सक्छ भन्ने हिसाबले मैले सेयर गर्न चाहेँ। सो पारस्परिक सहयोग भइहाल्यो। सहकार्य के का लागि भन्दा लाभ, एकअर्कामा लाभ, अनि तपाईँको एकअर्का बीच लाभ प्राप्त गर्नका लागि सहकार्य गरिन्छ सङ्घ प्रदेश स्थानीय तहबीच। सहअस्तित्व के हो त भन्दा एकअर्काको कोएक्जिस्टेन्स हो के, तपाईँले अर्काको अस्तित्वलाई स्वीकार गर्नुभएको छ भने त्यो सम्मान गरेको हो, एकअर्कालाई सम्मानका लागि पनि सहअस्तित्व आवश्यक छ। र समन्वय के हो त भन्दा अधिकतम उत्पादन र गतिशीलता भनेको के हो त भन्दा जब कोअर्डिनेसन गर्नुहुन्छ, एकले थुकी सुकी, सयले सुकी थुकी नदी भने जस्तै एकले गर्दाखेरि जति उत्पादन हुन्छ त्यो धेरै मिलेर गर्दाखेरि चाहिँ अधिकतम उत्पादन हुनसक्छ र गतिशीलता पनि हुनसक्छ, टिमवर्क्समा गतिशीलता पनि हुनसक्छ। त्यस कारणले समन्वय गर्ने हो भनेर तपाईँले इक्जाममा लेख्नु होला। यति भन्दै तपाईँहरूको आजको पावर पोइन्ट अलिकति लामो भयो, 40 मिनट जति भयो। हाउएभर यो चाहिँ अलिक फ्रुटफुलै छ र इक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँहरूलाई यो सोध्न सक्ने र एकदम इम्पोर्टेन्ट टपिक हो। जुनसुकै अवस्थामा सहसचिव उपसचिव जुनसुकै लेभलमा पनि यो क्वेसन सोध्न सक्छ र यो चाहिँ तपाईँले मजासँग अन्तरसम्बन्ध र विवादको विषय भनेको चाहिँ एकदम हाइली प्रोबेबल जोन हो यो, हैन। त्यसलाई चाहिँ त्यस कारणले यसका हरेक एङ्गलबाट यसलाई चिरफार गर्ने प्रयास गर्नु होला। यो एउटा तपाईँको वान डिमेन्सनलबाट मैले एउटा साइडबाट एउटा एस्पेक्टबाट तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरूले यसमा चाहिँ अझ आफ्ना आइडियाहरू पनि केही छन् भने यो कमेन्ट बक्समा गएर सेयर गरिदिन सक्नुहुन्छ, इनपुट्सहरू दिन सक्नुहुन्छ ताकि अरू साथीहरूलाई पनि सहयोग पुरोस्, हैन। Education for all, access to all, education for all भनेर जुन हाम्रो मोटो छ त्यसलाई चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँले जानेका बुझेका कुराहरू यो एक्सपिरियन्स सेयर गर्ने थलो पनि भएको हुनाले प्लिज सेयर गरिदिनु होला, जसले गर्दा दूरदराजमा रहेका हाम्रा साथीहरू जो चाहिँ class, physical class, in person class लिन सक्नु भएको छैन उहाँहरूलाई सहयोग पुरोस् र हाम्रो एकअर्कामा भएको अनुभव चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम व्यक्तिहरूमा पुगोस् भन्ने लक्ष्यसहित हामीले यो भिडियो तयार गरेका थियौँ र गर्दैछौँ र भोलिको दिनमा पनि गर्नेछौँ। यहाँहरू सबैलाई परीक्षाको सफलताको शुभकामना दिँदै केही जिज्ञासा, कमेन्ट, सुझाव भए प्लिज तपाईँहरूले तल कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै आजको भिडियो टुङ्गाएँ। Thank you so much everyone for listening me. फेरि भेटौँला नयाँ भिडियोका साथ।